अब प्रिज्मा प्रिन्समा एकदमै क्युट भनौँ न, एकदमै रमाइलो है, अलि चुलबुले चुलबुले होइन। दिदीले केही बिगाऱ्यो भने बहिनीले भन्थ्यो, बहिनीले केही बिगाऱ्यो भने दिदीलाई त यसरी गर्न, त यसरी गर्न भनेर भन्थ्यो। आमा पनि कुरा गर्दा तिमी दिदी हो कि बहिनी भनेर सोध्छु म।
के गर्छ त्यहाँ कुनामा गएर प्र्याक्टिस गरेर भए पनि प्रिज्मा यस्तो गर्न भयो भने प्रिन्सी यस्तो गर भने पनि दुईजनाले ठ्याक्क मिलाइहाल्छ।
एकअर्कालाई माया अब पब्लिकमा सार्वजनिक गर्नु भनेको राम्रो कुरा हो नि झन्, होइन र? म चाहिँ सोच्दैछु उहाँ क्यारेक्टर बले होइन, अब बले उहाँ पनि एकदमै राम्रो एक्टर होइन, अनि जस्तो प्रिज्मा होइन, प्रिज्मासँग हो नि त अब झुक्किन्छ प्रिज्मा प्रिन्सी। प्रिज्मालाई अब हुन्छ नि अब कति बल लाउनु पऱ्यो होला त बले पट्याउनलाई।
कसले दिन्छ तिमलाई मेरै जस्तै माया, के खोजेर फेरि हेर्छौ दायाँ बायाँ।
तिमीलाई मेरै जस्तै माया के को फेरि हिँड्छौ दायाँ बायाँ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
YouTube च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम। आदरणीय दर्शक महानुभावहरू, फेब्रुअरी 14 नजिकै छ। फेब्रुअरी 14 भन्न साथ अहिले त पश्चिमा संस्कृति भए पनि यसलाई हामीले अवलम्बन गरिसकेका छौँ र प्रेम दिवस सबै नेपालीलाई लाग्छ। प्रेम एक अर्कासँग साटासाट गर्दै अझ माया र सद्भाव बढाउने यो चाड आफैमा रोमाञ्चक बन्दै गर्दा युवा पिँढीले अझ यसलाई बढी अङ्गीकार गरेका छन् र फेब्रुअरी 14 कै दिन प्रेमले भरिएको चलचित्र लभ डायरिज रिलिज हुँदैछ। यो चलचित्रको चर्चा अहिले चुलिँदो छ। आज हामी प्रेमपूर्वकको अन्तर्संवाद प्रस्तुत गर्दैछौँ। आजको अन्तर्वार्तामा प्रेमले भरिएका संवादहरू प्रस्तुत हुन्छन् र लभ डायरिज फागुन 2 अर्थात् फेब्रुअरी 14 मा लाग्दै गर्दा सोही फिल्मका दुई शीर्ष कलाकारलाई आज मैले अटाएको छु। मसँग हुनुहुन्छ सुशील श्रेष्ठ र रुबिना थापा। रुबिनाजी यो फिल्मबाट नायिकाको रूपमा आउँदै हुनुहुन्छ भने सुशीलजीले त यस अगाडि पनि विभिन्न फिल्ममा आफ्नो जादुमय अभिनय क्षमता देखाइसक्नु भएको छ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजका मेरा दुई गेस्ट सुशील र रुबिनालाई। स्वागत छ।
Thank you, thank you.
Thank you very much.
अब फेब्रुअरी 14 आउँदै गर्दाखेरि हामी आज प्रेमपूर्वक अन्तर्वार्ता गरौँ। प्रेमै प्रेमले भरिएको संवाद पनि ट्रेलरमा छँदै नै छ। यस हिसाबमा तपाईँहरूको गीत लभ डायरिजको छमछम यो बडो चर्चामा छ। 14 लाखभन्दा बढी भ्युवर्स यो गीतले प्राप्त गरिसकेको छ र बडो गजबको गीत बन्दै गर्दाखेरि दुर्गा खरेललाई यति बेला सम्झ्यौँ, सुरेश लामालाई सम्झ्यौँ, अर्जुन पोखरेल जो यसको जन्मदाता भनौँ, लिरिक्स पनि उहाँकै, म्युजिक पनि उहाँकै छ र तपाईँहरू बडो गजबले नाच्नु भएको छ, साथमा नाच्नु भएको छ प्रिज्मा र प्रिन्सी खतिवडा ट्विनी गर्ल होइन। उहाँहरूको अहिले प्रेम चर्चा पनि आइरहेको छ, गीतको पनि चर्चा छँदै नै छ। यो गीतबाट जाउँ न हामी, अलिकति गीत सुरुमा तपाईँले गाइदिएर सुनाउनु भयो भने मलाई क्रमिक रूपमा अगाडि बढ्न सजिलो पनि हुन्छ।
हुन्छ,
गाउँ त।
गाउन म, तिमी स्टार्ट गर, म अनि थपिदिन्छु।
कसले दिन्छ तिमलाई मेरै जस्तै माया, के खोजेर फेरि हेर्छौ दायाँ बायाँ, आफ्नैको गर्नुपर्छ भर हजुर, नत्र त बस्दैन है घर हजुर, किनेर ल्याइदेऊ घुङ्गुरु छम छम छम।
तिमीलाई मेरै जस्तै माया के को फेरि हिँड्छौ दायाँ बायाँ, आफ्नै त पर्नुपर्छ भर हजुर, नत्र त बस्दैन है घर हजुर, किनेर ल्याइदेऊ घुङ्गुरु छम छम छम। ल ठिकै छ यति। यो स्वर जसले गाउनुभएको उहाँलाई स्वागत छ।
त्यही भने हामीलाई त स्वर राम्रो छैन त्यही भएर।
तर तपाईँहरूले जसरी गीतमा बडो राम्रो नृत्य गर्नुभएको छ यसको प्रशंसा छ होइन। यो गीतको कुरा आइरहँदाखेरि प्रिज्मा प्रिन्सी उहाँहरूको पनि नृत्य छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ? यो गीत सुटिङ गर्दाको अलिकति सम्झिनु न, कस्तो थियो क्षण? उहाँहरू टिकटकमा निकै भाइरल भइसके पछाडि क्रमिक रूपमा म्युजिक भिडियोमा आउनु भएको थियो र त्यसमा फिल्मको चाहिँ यो पहिलो नै हुनुपर्छ सम्भवतः, फिल्ममा पनि आबद्ध रहनुभयो। अलिकति सुशीलजी त्यो प्रिज्मा प्रिन्सीसँगको सहकार्य अलिकति।
अब प्रिज्मा प्रिन्समा एकदमै क्युट भनौँ न, एकदमै रमाइलो है, अलि चुलबुले चुलबुले होइन, एकदमै हेर्दा पनि उनीहरू इन्ट्रेस्टिङ के। अब दिदी बहिनीको त्यो माया देख्थ्यो है एकअर्कालाई एकदमै। अब दिदीले केही बिगाऱ्यो भने बहिनीले भन्थ्यो, बहिनीले केही बिगाऱ्यो भने दिदीलाई त यसरी गर्न, त यसरी गर्न भनेर भन्थ्यो है। सो एकदमै रमाइलो अनि चुलबुले अनि एकदमै माया लाग्दो दिदी बहिनीको माया थियो भनौँ न।
तपाईँ झुक्किनु भएको थियो दिदी कुन बहिनी कुन भनेर सँगै काम गर्दा उस्तै अनुहार?
म त अहिलेसम्म झुक्किन्छु, म तिनीहरूलाई सोध्छु दिदीको हो बहिनीको, अनि जस्तो इन्स्टाग्राममा पनि कुरा गर्दा तिमी दिदी हो कि बहिनी भनेर सोध्छु म अहिले पनि भनौँ।
रुबिनाजी, उहाँहरूको नृत्यबाट तपाईँ चाहिँ कतिको प्रभावित हुनुभयो? उहाँहरूको जुन डान्स गर्ने स्टाइल छ, स्टेपहरू गर्दाखेरि दिदीबहिनीको सेम सेम आउँदाखेरि है ठ्याक्कै के हामीले हेर्दा पनि ठ्याक्कै झुक्किने, तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको नृत्य?
हजुर हो, हजुर एकदम राम्रो, किनकि उनीहरूको त्यो कोअर्डिनेसन दुईजना ट्विन सिस्टर त छँदैछ, तर बिचको त्यो कोअर्डिनेसन उनीहरूको कस्तो राम्रो छ क्या, एक्सप्रेसन दुइटाको माइन्ड ब्लोइङ एक्सप्रेसन होइन, अनि हार्डवर्किङ त्यस्तै। एउटा स्टेप दिएको छ भने दुईजना के गर्छ के गर्छ त्यहाँ कुनामा गएर प्र्याक्टिस गरेर भए पनि प्रिज्मा यस्तो गर्न भयो भने प्रिन्सी यस्तो गर भने पनि दुईजनाले ठ्याक्क मिलाइहाल्छ, उस्तै गर्छ क्या। अनि त्यो बन्डिङ उनीहरूको एकदम राम्रो छ, रमाइलो छ। हजुर
सुशीलजी, अहिले अब प्रिज्माको प्रेमको चर्चा पनि चलिरहेछ, तपाईँहरूको फिल्म पनि प्रेमले भरिएको छ भनेपछि उहाँहरू पनि यो लभ डायरिजमा आबद्ध र अहिले फेरि उहाँहरूको रियल लाइफको प्रेमको चर्चा छ। कलाकार आफैमा हास्य कलाकार सागर लम्साल, तर सबैले उहाँलाई बले बले भनेर चिन्छन्। सकिगोनी हेर्ने दर्शकलाई यो नाम नौलो होइन, भद्रगोल हेर्ने दर्शकलाई यो नाम नौलो होइन, होइन? म्युजिक भिडियोमा पनि छाइरहेको अहिले कलाकार हुनुहुन्छ बले। यो कुरा थाहा पाउनु भएको यहाँले?
थाहा पाएको मैले अस्ति भर्खर त्यो न्युजहरूमा देखेको थिएँ भनौँ न।
अब यसरी प्रेमको चर्चा हुँदा कतिपय सेलिब्रेटीलाई चाहिँ त्यसले माइनस पनि गर्छ भन्छन् होइन, फ्यान घट्छ, कतिले के भन्छन्, कसरी लिनुभएको छ यहाँले चाहिँ उहाँहरूको यसरी खुलेआम प्रेममा? अब फेब्रुअरी 14 आउँदै गर्दा उहाँहरूको पनि झन्डै होइन फेब्रुअरी 14 नजिकै गर्दाखेरि प्रेममा रहेको प्रसङ्ग आएको छ बाहिर, यसले प्लस गर्ला या माइनस?
सेलिब्रिटीहरूलाई, उहाँहरूलाई यसले त त्यो प्लस माइनस भन्दा नि अब माया, अब एकअर्कालाई माया अब पब्लिकमा सार्वजनिक गर्नु भनेको राम्रो कुरा हो नि झन्, होइन र? त्यसरी ट्रु अडियन्स जसले माया गर्नुहुन्छ उहाँ रिलेसनसिपमा होस् या जेमा होस्, उहाँ ट्रु अडियन्सले त माया गर्नु भइहाल्छ नि। सो यो चाहिँ राम्रै हो जस्तो लाग्छ मलाई, धेरै लुकाउनु पर्छ जस्तो लाग्दैन। सायद भविष्यमा मेरो भयो भने नि म नि खुलाउँछु।
वाउ भनिहाल्यो।
प्रेममा खुल्दै हुनुहुन्छ उहाँ पनि बिस्तारै। ओके, तपाईँले सागर लम्सालको चाहिँ हेर्नु भएको छ सिरियलहरू?
हजुर, म चाहिँ सोच्दैछु उहाँ क्यारेक्टर बले होइन, अब बले उहाँ पनि एकदमै राम्रो एक्टर होइन, अनि जस्तो प्रिज्मा होइन, प्रिज्मासँग हो नि त अब झुक्किन्छ प्रिज्मा प्रिन्सी, अनि प्रिज्मासँग अब उहाँहरूको अब प्रिज्मालाई अब हुन्छ नि अब कति बल लाउनु पऱ्यो होला त बले पट्याउनलाई। सो क्वेसन के थियो?
क्वेसन के थियो?
साँच्चै क्वेसन के थियो? म त कस्तो उसले बले भन्यो अनि बल लाउने भनेपछि म कहाँ पुगेँ पुगेँ कि क्वेसन नै बिर्सेँ।
मेरो क्वेसन चाहिँ यो प्रेम प्रसङ्गले सेलिब्रेटिजलाई प्लस गर्ला कि अथवा यसले घाटा पुर्याउनु?
त्यस्तो त मैले एन्सर दिएको जस त्यस
बिर्साइदियो त्यो अर्को क्वेसन
अर्को पनि गरिसकेको थिएँ भनेपछि उहाँहरूको प्रेममा हामी सबै मन्त्रमुग्ध भयौँ क्या।
अर्को क्वेसन गर्नुभयो त्यो अझ नि त्यस्तो क्युट कपाल छ होइन, त्यस्तो राम्रो कपाल छ, सो क्वेसनै बिर्सिने भयो।
सुशीलजी, तपाईँलाई लाग्छ कि बलेजी कहिलेकाहीँ झुक्किनु होला? प्रिज्मा र प्रिन्सी सेम छन्।
अनि त्यो त अब जहिले देखिरह्यो भने त झुक्किन्न। अब मेरो घरनिर नि मेरो एउटा साथी छ ट्विन्स भनौँ न, त्यो अरूहरू चाहिँ झुक्किन्छ, तर मलाई चाहिँ ठ्याक्क ठ्याक्क थाहा हुन्छ को दाइ हो को भाइ, त्यो हेरिरह्यो भने त अब झुक्किन्न।
हेरिरह्यो भने चाहिँ
त्यो झुक्किए पनि के छ र, ठिकै छ।
रुबिनाजी झुक्किँदा ठिक छ, सुशीलजीले त ठिकै हो नि। अब
कहाँ झुकिँदा ठिक हुने, बर्बाद हुन्छ नि।
जिस्केको हो, जिस्केको हो, यो जिस्केर भनेको रमाइलो
साँच्चैको झुक्कियो भने के होला है अवस्था? यसो तपाईँलाई के लाग्छ? त्यस्तोमा त सेम अनुहार,
प्रिज्मा के हुन्छ होला भन्ने, झुक्यो भने त बर्बाद हुन्छ क्या, त्यस्तो हुन्छ होइन।
उहाँहरूको जोडी कतिको सुहाउँछ जस्तो लाग्छ तपाईँलाई?
मैले त भर्खर थाहा पाएको होइन यो प्रिज्माको बारेमा, मैले त्यति साह्रो हेर्नु पनि पाएको छैन प्रमोसनको दौरानमा, यताउता कुद्दा कुद्दा अहिले नै थाहा पाइरहेको
तपाईँलाई आफ्नै प्रेमको दौडधुप छ तपाईँले।
होइन, लभ डायरी
सायद होला लभ डायरिजको होइन दौडधुपले नै थाहा पाएको छैन, अहिले भर्खर हो थाहा पाएको मैले, तर राम्रै हो रहेछ भने पनि राम्रो हो नि।
जस सिरियल त हेर्नु भएको छ बलेको बोल्ने डायलग,
मैले हेरेको छु युट्युबमा।
त्यो डायलग यसो याद छ भने बोल्दिनँ त।
छैन, याद चाहिँ छैन हजुर।
तर उहाँको त्यो कालो कालो फेस होइन सिरियलमा देखिँदाखेरि, अन्त रियलमा निकै राम्रो हुनुहुन्छ। जोडी सुहाउँछ जस्तो लाग्छ सुशीलजी?
सुहाउँछ सुहाउँछ माया, अब उहाँ अलरेडी राम्रै हुनुहुन्छ, देखिँदा पनि राम्रो हुनुहुन्छ, तर मलाई लाग्छ माया फेस एपियरेन्स वाइज हुँदैन जस्तो लाग्छ। तपाईँले कति कुरा याद गर्नुपर्छ, कति कुराहरू अब एपियरेन्स वाइज कोही नराम्रो भए पनि उहाँसँग बस्दै गयो भने, कुरा गर्दै गयो भने अटोमेटिक त्यो मान्छे राम्रो लागेर आउँछ। सो जोडी त्यो एपियरेन्स वाइजले हुन्न, मनले हुन्छ जस्तो लाग्छ मलाई।
कतिको सेलिब्रेटीको चाहिँ यस्ता प्रेमका चर्चा आउँछन्, विवाह नहुने अथवा प्रेममै टुङ्गिने होइन, विवाह भए पनि डिभोर्स भइहाल्ने, यस्ता कुरा अलिकति यो अलिकति दुःख लाग्दै कुरा हो। यसले अडियन्सलाई पनि त्यति राम्रो सन्देश पनि जाँदैन र समाजमा पनि यसले ठुलो प्रभाव पार्छ नै। उहाँहरूको जोडी अब फेब्रुअरी 14 आउँदैछ, सदा जमिरहोस् भन्नका लागि केही सल्लाह सुझाव होइन? कतिपयको त यस्तो ल्याउने अनि मार्केटमा ल्याइसके पछाडि धेरैको चाहिँ सम्बन्ध प्रगाढ नबनेको धेरै उदाहरण छन् नि, उहाँहरूलाई चाहिँ सम्बन्ध प्रगाढ बनिरहोस्, फेब्रुअरी 14 पनि आउँदैछ, के भन्नुहुन्छ त
अब यदि हो भने होइन, उनीहरू दुईजनाको रिलेसनसिप साँच्ची नै हो भने राम्रो होस्, दुईजना बिचमा राम्रो अन्डरस्ट्यान्डिङ होस्, कनेक्सन राम्रो होस् होइन, त्यही हो मेरो त।
सुशीलजीको?
मैले पनि त्यही हो, अब दुईजनामा अन्डरस्ट्यान्डिङ राम्रो होस्, राम्रो कनेक्सन होस् है, एकअर्कालाई बुझोस्, इगो नहोस्, इगोले खतम गर्छ सबै कुरा होइन। सो खुसी होस्, झगडा हुनुपर्छ टाइम टाइममा, झगडाले नै माया बढाउँछ भनौँ, धेरै होइन। सो अलिअलि झगडा भएको राम्रो हो, थोरै टुच्च।
अब तपाईँले भन्नुभएको छ एक बारको जीवनमा एउटा केटीले जिन्दगी चल्छ र भन्ने कुरा तपाईँ त भन्नुभएको छ, अनि
कहिले फिल्ममा त्यो चाहिँ निर्वाणले, त्यो मैले भन्दा नि त्यो हाम्रो क्यारेक्टर निर्वाणले भनौँ न, त्यो क्यारेक्टरले चाहिँ।
एउटै डिस खाँदैन।
त्यो क्यारेक्टरले भन्ने डायलग अलिकति जाओस् त, बलेले पनि सुन्नुहोस् एउटा।
ए हुन्छ हुन्छ हजुर। ल, निर्वाणले दिनदिनै एउटा डिस खाँदैन, दिनदिनै डिफ्रेन्ट डिफ्रेन्ट डिसको स्वाद चाख्नुमा कति मजा आउँछ, तिमीलाई के थाहा मेरो टिटराम। त्यहाँ एउटा भनेछ भनौँ।
साँच्चै यो केटी फेर्ने कतिपयको चाहिँ आदतै हुँदो रहेछ है। यो फिल्मले पनि सायद त्यो पनि केही कुराहरू टच गरेको हुनुपर्छ, डायलगमा त्यही पनि छ नि, जिन्दगीभरि एउटै केटी भन्ने टाइपको होइन। किन केटाहरू असन्तुष्ट हुन्छन् त्यो प्रश्न चाहिँ तपाईँलाई राख्नुपर्छ, रुबिनजीलाई भन्दा पनि तपाईँलाई राम्रो हुन्छ।
हजुर
केटाहरू किन असन्तुष्टि हुन्छन् एउटै केटीप्रति जिन्दगी कटाउनका लागि, किन उनीहरू चाहिँ त्यो सम्भावना देख्दैनन्?
होइन, त्यो केटा हेरी हेरी हुन्छ, जस्तो त्यो म होइन, त्यो होइन, त्यो केटाको स्वभाव हेरी हेरी हुन्छ भनौँ न।
केटी हेरेर हुन्छ कि केटा हेरेर?
त्यो म होइन, फर्स्टमा त निर्वाण नरसिंह राणा हो, अनि हजुर निर्वाण, त्यही त निर्वाण हो।
अहिले मैले सुशीलजीलाई बिर्सेँ, निर्माणकै कुरा गरेर
अब उसको चाहिँ के छ भने उसलाई उसको अब भनौँ न ऊ बस्नै सक्दैन बिस्तारै। अब के हुन्छ भने मान्छेसँग बस्दै गएपछि, चिन्दै रिलेसनमा बस्यो, चिन्दै गएपछि कति कुराहरू उसलाई मनपर्छ, मलाई मन पर्दैन होइन, कति उसलाई नमन पर्ने कुरा मलाई मन परेर आउँछ। सो बिस्तारै त्यो स्वभाव भनौँ एकअर्काको त्यो चिन्दै गएपछि अनि बुझ्दै गएपछि अनि ठिक छ, ऊ मेरो लागि फ्युचरमा हुँदैन भने त्यसरी चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ।
त्यो क्यारेक्टर गर्दा धेरै प्रभावित हुनुभयो नि त, अहिले रियल लाइफमा धेरै प्रभावित हुनुभयो,
ए छैन छैन, रियल लाइफमा त एकदमै सोझो छु है म, बिचरा म अहिलेसम्म सिङ्गल हो, त्यसैले एकदमै सोझै छु।
सोझो छु।
सिङ्गलै हुनुहुन्छ। अब कहिले हो त यो मिङ्गलको कुरा?
अब चाँडै नै भनौँ, अब प्रोसेसमा छ।
रुबिनाजी, तपाईँले जनावर भइदिया भए त 5 थप्पडको डामै बस्ने गरी हान्ने त्यो डायलग पनि बडो होइन इन्ट्रेस्टिङै लाग्छ मलाई सुन्दाखेरि चाहिँ, त्यो अलिकति बोलिदिनु न, उतै उतै हेरेर बोलिदिनु न।
हजुर। कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ। ए हो डायलग।
अहिलेसम्म कसैले हात यसरी फर्काउनु भएको छैन होला है,
छैन छैन, म त्यस्तो हात उठाउने खालको पर्दिनँ।
अवसरै प्राप्त छैन होला।
कहाँ त्यस्तो हात उठाउने त्यस्तो होइन, त्यस्तो खालको मान्छे पनि छैन, हात उठाउने यो भाइलेन्ट चाहिँ छैन म।
होइन, त्यसलाई पुरुष हिंसाकै रूपमा अथवा महिला हिंसाकै रूपमा नल्याउन, कहिलेकाहीँ चाहिँ नि मन नपरेका कुराहरूमा कतिपय केटीहरूको चाहिँ होइन।
त्यो इमेजिनेसनमा चाहिँ उठाइसकेको हुन्छ, तर रियल लाइफमा चाहिँ उठ्दैन भनौँ न, मनमा नै चाहिँ।
अब तपाईँ त ब्रान्डेड पनि पर्नुभयो होइन, ब्रान्डको भ्यालु पनि रहन्छ, एउटा जाओस् न उहाँलाई जुन बडो गजबको के उहाँले थप्पड हान्ने प्रसङ्ग आइसकेपछि त डेफिनेटली दिनुपर्छ हामीले त।
कहिलेकाहीँ लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
अहिले देखाइदिनु त जुत्ता अलिकति माथि
टिभीमा किन जुत्ता देखाउनु है, नराम्रो देखेला।
होइन, यो डाइलग अनुसारको ठ्याक्क के जुत्ता टक्क देखाइदिने। अनि रुबिनाजी छ नि, पर्सनल लाइफमा चाहिँ कति इगोको प्रसङ्ग आउँदाखेरि केटीहरू अलिकति चाहिँ इगो टाइपकै होइन, लिइहाल्ने के, सानो कुरामा नि रिसाइदिइहाल्ने, इगो फिल गर्ने त्यो हुन्छन्, त्यो स्वभावले तपाईँमा चाहिँ कतिको छ?
हजुर। इगो होइन, कोहीमा चाहिँ इगो पनि प्रब्लम हुन्छ होला, त्यो चाहिँ अब मेरो कुरा गर्नुहुन्छ नि मलाई छ जस्तो लाग्दैन, तिमीहरूलाई अब उता सङ्गत गरिरहेको मान्छे होइन, कतिको त्यस्तो लाग्छ। म चाहिँ चित्त नबुझेको कुरा चाहिँ बोल्छु जस्तो चाहिँ लाग्छ मलाई होइन, जे हो त्यही चाहिँ हो, रियल चाहिँ छु, तर इगो चाहिँ छ जस्तो लाग्दैन मलाई त्यस्तो केही।
सुशीलजीमा यस्तो इगो केही छ प्रब्लम?
त्यो त मलाई थाहा छैन, अब मैले आफ्नो कमी कमजोरी मलाई थाहा नै हुँदैन खास त्यस्तो है, त्यो उसले भन्दा ठिक हुन्छ ममा छ कि छैन भनेर।
त्यस्तो केही छैन, छ जस्तो लाग्दैन मलाई उसमा नि,
आफूलाई त अब छैन जस्तो लाग्छ नि त।
हो, अरूले भनेको त्यो राम्रो होइन।
अरूले भन्दाखेरि।
साँच्चै अब फागुन 2 नजिकै गर्दाखेरि त्यसमा चाहिँ अब लभ डायरी छ, हुन त जीवनकालमा हरेकले डायरीमा केही न केही कुरा लेखेका होलान्। यो अन्तर्वार्ता हेर्दै गर्दा धेरै दर्शकलाई म त्यो पनि रिमाइन्ड गराउन चाहन्छु कि तपाईँले डायरीमा के लेख्नु भएको थियो त्यो कमेन्ट गरिदिनु होला कृपया। तपाईँले आफ्नो जीवनकालमा स्कुलको त्यो लाइफमा चाहिँ लेख्नु नै भयो होला डायरी र एकअर्कालाई प्रदान पनि गर्नुभयो होला। यो डायरीमा लेख्ने प्रसङ्ग आइरहँदाखेरि हामीले जुन परिकल्पना गर्छौँ नि एउटा सर्टेन एजमा त्यो लभ भनौँ न माया यस्तो त्यस्तो स्कुल लाइफ नै फर्केर हेरौँ न, ठ्याक्कै त्यो अनुसार चाहिँ पछाडि जीवनमा नभइदिँदाखेरि त्यो डायरीमा लेखेका कुराहरू आफ्नैलाई पश्चातापको पनि बिन्दु बनिदिन्छ कहिलेकाहीँ। सुशीलजीको त्यस्तो छ, स्कुल लाइफमा फर्केर यसो हेरौँ न, तपाईँले पनि डायरीमा केही कुराहरू लेख्नु भएको थियो होला, त्यो कतिपय पुरा भयो होला नि, कति पुरा भएन?
त्यस्तो लेख्न त केही पनि लेखेको छैन मैले खास। अब नर्मली प्रेम पत्र भन्छ, त्यति बेला फोनहरूको जमाना थिएन, सो त्यति बेला लेटर सेटर लेखिन्थ्यो, सो त्यस्तो चाहिँ धेरै गरियो। र डायरीको चाहिँ अब स्ल्याम बुक हुन्थ्यो त्यति बेला, डायरी भन्दा पनि त्यो आफूलाई मनपर्ने मान्छेलाई दिन्थ्यो, उसले आफ्नो मनपर्ने कुराहरू को के कस्तो होइन, खाना मनपर्ने उसको फोटो हालेर दिन्थ्यो, त्यस्तो चाहिँ धेरै गरियो।
रुबिनाजीको स्कुल लाइफलाई अलिकति फर्क्यौँ।
स्कुल लाइफमा डायरी लेख्ने चाहिँ डायरी नै भनेर चाहिँ लेखेको थिएन, उसले भनिहाल्यो स्ल्याम बुक। स्ल्याम बुकहरू चाहिँ आफूलाई मनपर्ने मान्छेहरूलाई भर्न दिइन्थ्यो, उसको मनपर्ने कुराहरू थाहा पाउन चाहिँ इन्ट्रेस्टिङ हुन्थ्यो त्यतिखेर। अब अहिले छ कि छैन त्यो स्ल्याम बुक भर्ने चलन होइन, तर हाम्रो बेलामा एकदमै थियो। त्यही हो, त्यसको मेमोरी छ। डायरी भनेर प्रपर डायरी मेन्टेन गरेको चाहिँ छैन अहिलेसम्म।
अब ट्रेलरमा चाहिँ अलिकति बिछोडका पलहरू पनि त्यहाँ देखाउन खोजिएको छ है, किन होला यो प्रेममा जति हामी सोचेर पर्न खोज्छौँ नि परिसके पछाडि चाहिँ त्यो दिगो नरहने कारण के होला सुशीलजी? जुन परिकल्पना गरेर हामी प्रेममा पर्छौँ, प्रेममा परिसके पछाडि चाहिँ अनेकन असन्तुष्टि, त्यो दिगो रहन एकदम नसक्ने कारण के होला जस्तो लाग्छ?
जस्तो मैले भने नि त्यो प्रेम अब के हुन्छ भने फर्स्टमा रमाइलो लाग्छ, फर्स्टमा अब चिनेको हुन्न एकअर्कालाई, सो बिस्तारै चिन्दै गएपछि तपाईँलाई जे कुरा मनपर्छ मलाई त्यही मनपर्छ भन्ने हुँदैन नि त, त्यो चिन्दै गएपछि बिस्तारै सो त्यसपछि चाहिँ नराम्रो हुने, रिलेसन बिग्रिने हो जस्तो लाग्छ मलाई। अनि तपाईँलाई जे मनपर्छ मलाई पनि त्यही मनपर्छ भनेर इगो राख्यो भने चाहिँ तैँले नि यही गर्नुपर्छ मैले नि यही गर्नुपर्छ भने त्यसपछि बिग्रिने हो रिलेसन। इगोले चाहिँ डुबाउँछ जस्तो लाग्छ मलाई रिलेसन।
रुबिनाजीको रियल लाइफमा त्यस्तो रिलेसनका केही अनुभव रह्यो?
अभियसली रह्यो, किनकि रिलेसनसिप भने हामीले प्रेमीसँगको रिलेसनसिपबाट मात्र होइन, नभइकन सबै रिलेसनसिपबाट सिक्न सकिन्छ। यदि हामीले आफ्नै भाइ बहिनीलाई नै उसको स्पेस सबै लिएर उसलाई स्पेस नदिकन होइन फ्रिडम सबै लिदियो भने हामीलाई नै उकुस मुकुस हुन थाल्छ। रिलेसनसिप पनि त्यस्तै हो जस्तो लाग्छ मलाई। स्पेस दिएर एकअर्काले अन्डरस्ट्यान्डिङ भयो भने अभियसली त्यो रिलेसनसिप सक्सेसफुल हुन्छ। अनि अब बिछोडको कुरा गर्नुहुन्छ भने त्यसमा धेरै कारणहरू हुन्छ। अब यत्तिकै झगडा गरेर सँगै बस्नुभन्दा त बिछोडेकै ठिक हो नि, होइन र? त्यो कुरा
कुरो यस्तो रहेछ नि त।
कति कुराहरू यसरी सँगै बसेर नि तडपेर मर्नुभन्दा बरु छुट्टिएकै बेस हो नि त, एकछिन तडपेला।
बरु छुट्टै ठिक छ नि त।
तर
तर यहाँलाई प्रेमको गहिरो अनुभव रहेछ भन्ने यो भनाइ यो लाइनबाट पनि थाहा हुन्छ। अब अन्तिममा जाँदा जाँदै फागुन 2 नजिकै छ र गीत र ट्रेलरले जसरी चर्चा कमाएको छ, सुशीलजी के छ दर्शकलाई केही खास छ? तपाईँले भनिआएका कुराभन्दा केही खास छ भने प्लिज।
दर्शकहरूलाई त्यही नै अब भनिआएको कुरा त त्यही त हो नि, माया गरिदिनु होला भनेर होइन। तर यस चलचित्रबाट एकदमै राम्रो ट्यालेन्टेड एक्ट्रेस, राम्री एक्ट्रेस रुबिना थापा हुनुहुन्छ, डेब्यू गर्दै हुनुहुन्छ, विश्वजित रिमाल नयाँ एक्टर हुनुहुन्छ, सो डिरेक्टर पनि नयाँ हुनुहुन्छ। सो तपाईँहरूको आशा होइन, तपाईँहरूको मायाको आश गरेको छौँ हामीले, एकदमै एनर्जीका साथ फिल्म बनाएको छौँ है, प्यासनका साथ। सो एकचोटि गएर हेरिदिनु होला र कस्तो लाग्छ फिडब्याक दिनु होला।
रुबिनाजीको?
हजुर, नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त नयाँ छु तर आफ्नो साइडबाट 110% दिने प्रयास गरेको छु र सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। तपाईँहरूले मन पराइदिनु भयो भने अझै योभन्दा बढी गर्ने हौसला मिल्नेछ। त्यही नै हो। Thank you.
हस् सुशीलजी, रुबिनाजी, अल the best.
हस्, thank you very much.
Thank you, thank you.
अब सयौं पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,